एनपीटीभी।
यो अवसर नेपालको लागि धेरै नै महत्त्वपूर्ण अवसर हो। अहिले हामी सबैले बुद्धि पुर्याएर बढीभन्दा बढी नेपाली जनताका भावना, आकांक्षा, आवश्यकतालाई समेटेर संविधान बनाइयो। धेरैभन्दा धेरै राजनीतिक दल, सङ्घ संस्थाका भावना, आकांक्षालाई सम्बोधन गरियो भने नेपाल स्थिर बन्ने र विकासको तीव्र गतिमा अगाडि जाने सम्भावना रहन्छ। त्यो ढोका खुल्छ पनि भन्न सकिन्छ। अब हामीले त्यसो गर्न सकेनौँ भने नेपाल फेरि अर्को अराजकतातिर, अर्को द्वन्द्वको भुमरीमा पर्ने खतरा पनि छ। कारण यो समय भनेको सधैँ आउने समय होइन, इतिहासमा कहिलेकाहीँ आउने समयभित्र पर्छ। र अहिले संविधान सभाबाट संविधानको पहिलो मस्यौदा बनाएर जनतामा गयो, जनतामा त्यसबारे निकै नै उत्साहवर्धक ढङ्गले सुझावहरू, आलोचनाहरू आए, के के ठाउँमा विरोधहरू पनि देखा परे। यो सबै कुरालाई विचार गरेर अब परिमार्जनको प्रक्रियामा हामी छौँ। जनताका सुझावहरूलाई समावेश गर्ने विभिन्न राजनीतिक दल, संविधान सभाभित्र भएका कतिपय दलहरू र संविधान सभा बाहिर भएका दलहरूका पनि संविधानप्रतिको चासो, आवश्यकता, आकांक्षालाई सम्बोधन गर्ने यो उपयुक्त अवसर हो। तपाईहरुले थाहा पाइराख्नु भएको छ, हिजो अस्ति हामी संविधान सभाभित्र भएका प्रमुख दलहरू जो हिजो 16 बुँदे मार्फत यो प्रक्रिया अगाडि बढाउने हामीले पहल गर्यौँ, तीहरू हामी बसिराखेका छौँ र यही कुरा भनिएको छ, यो एउटा अवसर हो। जनताका सुझावहरू, आलोचनाहरू र विभिन्न राजनीतिक दल शक्तिहरूका भनाइहरूलाई पनि सम्बोधन गर्ने र समग्रमा संविधान, पूर्ण संविधान बनाएर जनतालाई दिने यो अवसर हो र अवसरकै रूपमा लिनुपर्छ भनेर भनिएको छ। प्रेसकै बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले संविधान सभामा पहिलो मस्यौदा प्रस्तुत भएपछि मैले बोल्दा सायद प्रमुख नेताहरूमध्ये सौभाग्य भन्नुपर्छ म नै पहिलो भएँ। पहिला मैले नै बोलेँ, यो प्रेसमाथि अङ्कुश लाग्ने कुनै पनि प्रावधान हुनु हुँदैन, पूर्ण प्रेस स्वतन्त्रताकै कुरामा जानुपर्छ। राज्यको चौथो अङ्ग भनेर जो भनिन्छ त्यसलाई अङ्कुश लगाउने खालको कुरो भयो भने त्यसले राम्रो गर्दैन। तर अब त्यसको भनाइको मतलब फेरि प्रेस पनि आफ्नो एउटा कोड अफ कन्डक्टमा, आफ्नो एउटा मर्यादामा चल्नुपर्छ, त्यो मर्यादित बनाउनुपर्छ भन्ने कुरा पनि प्रेसमा काम गर्ने तपाईँ पत्रकार साथीहरू सबैले पनि सोच्नुपर्छ, प्रेससँग सम्बन्धित सङ्घ संस्थाले पनि सोच्नुपर्छ। यसलाई बढीभन्दा बढी मर्यादित, नेपालको राष्ट्रिय हित के हो, अहिलेको ऐतिहासिक आवश्यकता के हो, त्यसमा फोकस हुने, अराजकता अन्यल चाहिँ बढी फैलिन नपाओस् भन्ने कुरामा ध्यान दिने, त्यो प्रेसकै जिम्मा छोडिदिनुपर्छ। राज्यले चाहिँ अङ्कुश लगाउँछु भन्यो भने लोकतन्त्रमा चाहिँ त्यो उचित हुँदैन भनेर मैले संविधान सभाको मञ्चबाटै बोलेको छु र पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर। अब हामीले यी सबै विषय अगाडि राखेर छलफल सुरु गरेका छौँ। जस्तो मधेस केन्द्रित कतिपय दलहरूको र त्योभन्दा बाहिरका, संविधान सभाभन्दा बाहिरका दलहरूको पनि एउटा चाहिँ सङ्घीयताको बारेमा सीमाङ्कन सहितको आउनुपर्छ भन्ने प्रश्न उठेको छ र यसलाई सकारात्मक रूपमा हेरेर सम्बोधन गर्ने चाहिँ अधिकतम होइन अन्तिम प्रयास गर्नुपर्छ भनेर छलफल चलेको छ। मलाई आशा छ यो सम्बोधन हुन्छ। अनि नागरिकताको विषय जो उठेको छ, नागरिकताको विषयमा केही कन्फ्युजन छन्, केही चाहिँ अलि अपुग छ मस्यौदा भन्ने जो आएको छ। हिजो मात्रै चाहिँ चार दलको बिचमा यसलाई क्लियर गरेर प्रष्ट गरेर जानुपर्छ भन्ने छ। आमा वा बुवा भन्ने कुराको हकमा पनि र तपाईँको चाहिँ के अरे यो बुहारी आएपछि, विदेशबाट बुहारी आएपछि उसका सन्तानले वंशजको आधारमा नागरिकता पाउने अधिकारको कुरामा पनि करिब करिब हाम्रो सैद्धान्तिक सहमति भइसकेको छ। त्यो प्रक्रियामा गएर त्यो सुधार हुन्छ, त्यसमा चाहिँ कन्फ्युजन रहँदैन। अहिले मधेसमा यो विषय पनि अलि चाहिँ बढी संवेदनशील रूपमा उठाइएको छ, त्यो सम्बोधन हुन्छ। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरामा पनि देशभरिबाट पर्याप्त मात्रामा सुझावहरू आएको छ। अब हामी माओवादीको निम्ति त यो चाहिँ स्वतः खुसीको कुरा हो, किन हामीले हुनुपर्छ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राजनीतिक स्थिरताको निम्ति, आर्थिक समृद्धिको निम्ति, परिवर्तनलाई सम्बोधन गर्नको निम्ति र 60-65 वर्षको इतिहासलाई समीक्षा गर्दा यसले मात्रै देशमा चाहिँ एउटा विकासतिर लान्छ भनेर हामी भनिराखेको 16 बुँदे सहमति गर्दा पनि यो विषयमा चाहिँ हाम्रो नोट अफ डिसेन्ट रहन्छ है, यो चाहिँ भनेको हुनाले अहिले जनमतमा यो सुझावलाई त हामीले पोजिटिभ लिने कुरा भइ नै हाल्यो हैन। अब अहिले त्यो पनि छलफलमै छ, तर त्यसमा सहमति भइसकेका चाहिँ छैन। हामीले त जोड गरेका छौँ, तर फेरि हामी यही कारणले संविधान निर्माण प्रक्रिया रोक्नेमा चाहिँ हामी छैनौँ। एउटा कुरा एकदम प्रष्ट होस् तपाईँहरूलाई, अहिले यहाँ मिलेन भने पनि संविधान निर्माणलाई रोकेर फेरि बहस गर्नेतिर लाग्दैन। हामी हाम्रो कुरा राख्छौँ, मिले ठिक छ, जेमा मिल्छ त्यो परिमार्जन हुन्छ, मिलेन भने आफ्नो आफ्नो कुरो छँदैछ, तर संविधान चाहिँ देशलाई दिनुपर्छ। यसमा चाहिँ हाम्रो कसैको दुई मत अहिलेसम्म छैन, त्यसो गरेर जानुपर्छ भन्नेमा। अर्को धार्मिक विषयमा पनि धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता विभिन्न रूपमा सुझावहरू आएका छन् र यसलाई के भने राज्यको धर्म हुँदैन, लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त भनेर राज्य चाहिँ धर्मभन्दा बाहिर हुन्छ, तर राज्यले धार्मिक स्वतन्त्रताको सम्मान गर्छ। अन्तत धर्मनिरपेक्ष भनेको अर्थ त्यही हो। तर अब जनताले विभिन्न रूपमा त यो सुझाव दिएको हुनाले यसलाई पनि जनताको मनोभावना, मनोविज्ञानलाई हेरेर शब्द संयोजन मिलाएर चाहिँ सबैलाई चित्त बुझ्ने बनाउनु पर्छ भन्नेतिर नै हाम्रो छलफल छ। समानुपातिक घटाउने बढाउने चाहिँ हुँदैन। अब जे जे गरिएको छ गरिएको छ, बरु केही कुरा जनताबाट सुझाव आएको छ, जस्तो तल वार्डको अध्यक्ष पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ या गाविसको अध्यक्ष पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने जो आएको छ त्यसप्रति सकारात्मक छलफल छ, त्यो परिमार्जन हुन्छ।
जनमतबाट त आएको छ नि त्यो कुरा।
जनताबाट आएका धेरै सुझावहरू सामेल हुन्छन्, त्यो कुरा चाहिँ म भन्न सक्छु तपाईँहरूसँग। हिजो अस्ति भएको छ।
थ्रेसोल्डहरू।
अब थ्रेसहोल्डको कुरा पनि थ्रेसहोल्ड राख्नुपर्छ भन्ने कुरा नै बढी मात्रामा आएको छ। त्यसकारण हाम्रो देशको आवश्यकता स्थिति हेरेर थ्रेसहोल्ड राखिन्छ। संविधान पारित गर्ने बेलामा मार्शल लगाउनु पर्छ भन्ने मलाई लागेको छैन। सबै खुसी भएरै संविधान पारित हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। अहिले अब यो जनताको सुझाव आइसकेपछि परिमार्जन गरेरै जानुपर्छ भन्ने कुरामा प्रमुख दलहरू पुगिसकेपछि र मधेस केन्द्रित दल र अझ संविधान सभा बाहिर भएका वैद्यजी लगायतका कुरालाई पनि ध्यान दिनुपर्छ, कुरा पनि गर्नुपर्छ भन्ने भएको छ। आज भोलि सायद कुरा हुन्छ। सबै भइसकेपछि सबैको चित्त बुझ्दो, अब 100% नभए पनि धेरैको चित्त बुझ्दो बनाएपछि मार्शल लगाउनु पर्दैन, दीपावली सहित घोषणा हुन्छ।
अर्को प्रश्न थियो मेरो, लोवर हाउसमा समानुपातिक व्यवस्था भन्ने चाहिँ यो कुनै पनि पार्लियामेन्ट्री सिस्टममा नभएको कसरी आयो भन्ने अचम्म लाग्यो।
अब नेपालमा हेर्नुहोस्, यो पार्लियामेन्ट्री सिस्टम अब रहेको छैन वास्तवमा। नेपाली कङ्ग्रेसलाई र कतिपय परम्परावादी पार्टीलाई त्यो संसदवाद यति मोहर छ, असाध्यै बढी क्या, त्यो नभए त ज्यानै जाला जस्तो गर्नुहुन्छ उहाँहरू गर्न चाहिँ। तर संसदवाद अब सिद्धिसक्यो नेपालमा। अहिले उहाँहरूले भने लेख्नु त उहाँहरूले लेख्नुभयो यो संसदीय प्रणाली भनेर, मैले हिजो मात्रै भने अब छैन तपाईँहरूको संसदीय, 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइने, यस्तो संसारमा कहीँ पनि संसदीय प्रणाली हुँदैन, त्यो त गइसक्यो। तपाईँले भने जस्तो समानुपातिक प्रतिनिधित्व लोवर हाउसमा पनि संसदीय प्रणालीमा कहीँ पनि हुँदैन, यहाँ भइसक्यो, हुने भइसक्यो, अब संविधान लेख्ने भइसक्यो, त्यसमा कसैको विरोधै छैन। त्यहाँदेखि यो संसदीय प्रणाली होइन। राम्रो के हुन्थ्यो बरु संसदीय प्रणाली लेख्दै नलेखेर हाम्रो नेपाली प्रणाली भन्न पाएको भए, नेपाली लोकतान्त्रिक प्रणाली, समावेशी लोकतन्त्रको नेपाली मोडेल भन्न पाएको भए संसारले पनि सिक्न पाउँथ्यो भन्दा संसदीय भन्ने हुँदाखेरि अर्कै केही केही हुने भएको छ क्या।